अब म यहाँहरूलाई नेपालीमा गरिएको दुर्गा सप्तशती पाठ वाचन गरेर अगाडि बढाउँदैछु। हुन त यो दुर्गा सप्तशती पाठ गर्ने तरिकाहरू विभिन्न छन्, यसको विधि विधानहरू विभिन्न छन्, तर कतिलाई यो चण्डीमा दुर्गा सप्तशतीको यो चण्डी किताबमा के लेखिएको छ भन्ने कुरो थाहा नहुन सक्छ भनेर नेपाली भाषामा लेखिएको चण्डीको किताब म पाठ गर्न गइरहेको छु। र आज दोस्रो पाठमा अर्गला स्तोत्रम छ। ओम अस्य श्री अर्गला स्तोत्र मन्त्रस्य विष्णु ऋषि अनुष्टुप छन्द श्री महालक्ष्मी देवता श्री जगदम्बा प्रीत्यर्थे प्रीतये सप्तशती पाठाङ्ग जपे विनियोग। ओम नमः चण्डिकाई मार्कण्डेय उवाच। ओम चण्डिकालाई नमस्कार छ। मार्कण्डेयले भने, जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नामले प्रसिद्ध तिमीलाई नमस्कार छ। देवी चामुण्डे तिम्रो जय होस्। सम्पूर्ण प्राणीको दुःख हरण गर्ने जगदम्बे तिम्रो जय होस्। सबका व्यापक रहने वाली देवी, सबमा व्यापक रहने वाली देवी तिम्रो जय होस्। सम्पूर्ण प्राणीको दुःख हरण गर्ने जगदम्बे तिम्रो जय होस्। सब व्यापक रहने वाली, सबमा व्यापक रहने वाली देवी तिम्रो जय होस्। हे कालरात्रि तिमीलाई नमस्कार छ। मधुकैटभ मार्ने ब्रह्मालाई वर दिने हे देवी तिमीलाई नमस्कार छ। मलाई रूप देऊ, जय देऊ, यश देऊ, शत्रुलाई नाश गरिदेऊ। महिषासुरलाई नाश गर्ने भक्तजनलाई वर दिने देवी तिमीलाई नमस्कार छ। रूप देऊ, जय देऊ, यश देऊ, शत्रु नाश गर। रक्त बीजको वध गर्ने, चण्डमुण्डको विनाश गर्ने हे देवी तिमीलाई नमस्कार छ। रूप देऊ, जय देऊ, यश देऊ, शत्रु नाश गर। शुम्भलाई निशुम्भ र धूम्राक्षसलाई मर्दन गर्ने हे देवी रूप देऊ, जय देऊ, यश देऊ, शत्रु नाश गर। सबैले चरण कमलमा ढोगिने सब सौभाग्य प्रदान गर्ने वाली हे देवी रूप देऊ, जय देऊ, यश देऊ, शत्रु नाश गर। अचिन्त रूप र चरित्र वाली सब शत्रु विनाश गर्ने हे देवी रूप देऊ, यश देऊ, जय देऊ, शत्रु नाश गर। हे पाप नाश गर्ने चण्डिके, जो सर्वदा भक्तिले तिम्रो शरणमा मस्तक नमाउँछ तिनलाई रूप देऊ, जय देऊ, यश देऊ, शत्रु नाश गर। व्याधि नाश गर्ने हे चण्डिके, जो तिमीलाई भक्तिपूर्वक स्तुति गर्दछ तिनलाई रूप देऊ, जय देऊ, यश देऊ, शत्रु नाश गर। हे चण्डिके, यस संसारमा जो भक्तिले निरन्तर तिमीलाई पूजा गर्दछ तिनलाई रूप देऊ, जय देऊ, यश देऊ, शत्रु नाश गर। मलाई सौभाग्य देऊ, आरोग्य देऊ, उत्तम सुख देऊ, रूप देऊ, जय देऊ, यश देऊ, शत्रु नाश गर। मेरो द्वेष गर्नेलाई नाश गर, मेरो बल बढाऊ, मलाई रूप देऊ, जय देऊ, यश देऊ, शत्रु नाश गर। हे देवी मेरो कल्याण गर, मलाई अतुल उत्तम ऐश्वर्य देऊ, रूप देऊ, जय देऊ, यश देऊ, शत्रु नाश गर। देव दानवका शिरका मुकुट मणिले चरण स्पर्श गरिएकी हे अम्बिके, रूप देऊ, जय देऊ, यश देऊ, शत्रु नाश गर। आफ्ना भक्तलाई विद्वान, यशस्वी, लक्ष्मीवान गराऊ, रूप देऊ, जय देऊ, यश देऊ, शत्रु नाश गर। प्रचण्ड दैत्यहरूको घमण्ड नाश गर्ने हे चण्डिके, शरणागत भएको मलाई रूप देऊ, यश देऊ, जय देऊ, शत्रु नाश गर। चतुर्मुख ब्रह्माले स्तुत गरिएकी चार भुजावाले हे परमेश्वरी, रूप देऊ, जय देऊ, यश देऊ, शत्रु नाश गर। नित्य निरन्तर कृष्णले भक्तिले स्तुति गरिएकी हे अम्बे देवी, रूप देऊ, जय देऊ, यश देऊ, शत्रु नाश गर। हिमालयको पुत्री पार्वती, हिमालयकी पुत्री पार्वती नाथ महादेवले प्रशंसा गरिएकी हे परमेश्वरी, रूप देऊ, जय देऊ, यश देऊ, शत्रु नाश गर। इन्द्राणीका पति इन्द्रले सद्भावले पुजिएकी हे परमेश्वरी, रूप देऊ, जय देऊ, यश देऊ, शत्रु नाश गर। प्रचण्ड भुज दण्डवाला दैत्यको घमण्ड नाश गर्ने वाली हे देवी, रूप देऊ, जय देऊ, यश देऊ, शत्रु नाश गर। भक्तजनलाई असीम आनन्द अभ्युदय दिने हे देवी अम्बिके, रूप देऊ, जय देऊ, यश देऊ, शत्रु नाश गर। हे देवी, मलाई पुत्र देऊ, धन देऊ, सब इच्छा भएका सुख भोग सहित रूप देऊ, जय देऊ, यश देऊ, शत्रु नाश गर। दुर्गम संसार सागर तार्ने ठुलो कुलमा उत्पन्न भएकी मनको इच्छा अनुसार चल्नेवाली मनोरमा पत्नी देऊ। जो मनुष्य यो स्तोत्र पाठ गरेर सप्तशती महास्तोत्र पाठ गर्दछ, त्यसैले सप्तशतीको जप संख्याले मिल्ने श्रेष्ठ फल प्राप्त गर्दछ, प्रशस्त सम्पत्ति पनि हात लगाउँछ। हरि ओम ओम नमः चण्डिकाय, ओम नमः चण्डिकाय, ओम नमः चण्डिकाय। यहाँ चाहिँ हामी नर्वाण मन्त्रको म कुरा गर्दछु। हामी नर्वाण मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे, यो नर्वाण मन्त्र हो। यो 108 देवी माताको लागि जप्ने गरिन्छ। र हामी चाहिँ यो नवरात्रिभरि बिहान ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे भनेर 108 जपेर नमो देवी महादेवी भनेको देवी सूक्त पाठ गरेर फेरि देवी सूक्त पाठ गरिसकेपछि फेरि नर्वाण मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे जप्यो भनेदेखि यो पुरा चण्डी पाठ गरेको सरह हुन्छ भनेर पनि भनिएको छ। र भगवान स्तुति गर्ने हो, प्रार्थना गर्ने हो, यसमा धेरै ठुलो शक्ति छ। अब म चण्डीको प्रथम अध्यायबाट सुरु गर्दछु। ओम अस्य श्री किलक मन्त्रस्य शिव ऋषि अनुष्टुप छन्द। यो किलक स्तोत्र हो। किलक स्तोत्रबाट म सुरु गर्दछु। सरी। ओम अस्य श्री किलक मन्त्रस्य शिव ऋषि अनुष्टुप छन्द श्री महासरस्वती देवता श्री जगदम्बे प्रीत्यर्थे सप्तशती पाठाङ्ग जपे विनियोग। ओम नमः चण्डिकाय। मार्कण्डेय उवाच। चण्डिकालाई नमस्कार छ। मार्कण्डेयले भने, विशुद्ध ज्ञानमय देह भएका, तीन वेद नै दिव्य तीन नेत्र भएका, कल्याण प्राप्ति हेतु भएका, मस्तकमा अर्धचन्द्र धारण गरेका भगवान शंकरलाई नमस्कार छ। मन्त्रहरूको अभिकीलक अर्थात् विघ्न नाश गर्ने यस सप्तशती स्तोत्रलाई सम्पूर्ण रूपले जान्नु पर्दछ। जो मन्त्रका जपमा निरन्तर लागिरहन्छ, त्यसले पनि कल्याण प्राप्त गर्दछ। उच्चाटन, मारण, मोहन आदि सब वस्तु पनि सिद्ध हुन्छन्। नित्य यो सप्तशती स्तोत्रले नै स्तुति गर्नाले मात्रै पनि स्तुति गर्नेवालाका उप भगवती सिद्ध हुन्छन्। त्यसमा मन्त्र, तन्त्र, औषधि केही साधन पनि छैन। बिना जपले नै सब उच्चाटनादि सिद्ध हुन्छन्। त्यति मात्र होइन, तिनका सम्पूर्ण अभीष्ट वस्तु पनि सिद्ध हुन्छन्। अरू मन्त्रको साधन र सप्तशतीको उपासनामा कुन श्रेष्ठ हो भन्ने लोकको यो शङ्का सामने राखेर यो सम्पूर्ण सप्तशती स्तोत्र नै सर्वश्रेष्ठ कल्याणदायक हो भनेर साक्षात् शिवले नै शङ्का निवारण गर्नुभएको छ। चण्डिकाको त्यो सप्तशती स्तोत्रलाई शिवजीले गोप्य गर्नुभएको छ। सप्तशतीका पाठले जो पुण्य प्राप्त गर्दछ त्यसको समाप्ति कहिल्यै पनि हुँदैन। त्यसकारण यो सप्तशतीको स्तोत्रलाई यथार्थ जान्नु पर्दछ। अरू मन्त्रको साधन गर्ने उपासक पनि सप्तशतीको पाठले सम्पूर्ण श्रेय प्राप्त गर्दछ। यसमा संशय छैन। कृष्ण पक्षको चतुर्दशीमा वा अष्टमीमा एकाग्र चित्त भएर यो स्तोत्र जसले दिन्छ लिन्छ त्यो सिद्ध हुन्छ, अन्यथा सिद्ध हुँदैन। यस प्रकार सिद्धिको प्रतिबन्ध रूप तिलकद्वारा महादेवले यस स्तोत्रलाई किलित गरिराखेको छ। जो त्यो सप्तशती स्तोत्रलाई निष्किलन गरेर नित्य प्रष्ट उच्चारणको पाठ गर्दछ त्यो मनुष्य सिद्ध हुन्छ, भगवतीको गण पार्षद हुन्छ, गन्धर्व पनि हुन्छ। यो वास्तवमा यो सप्तशतीको सबै श्लोकहरू संस्कृतबद्ध श्लोकहरू मन्त्रबद्ध छन्, सबै मन्त्रबद्ध छन् र यसलाई पाठ गर्दाखेरि एउटा विद्युतीय शक्ति र हाम्रो मुखभित्र उत्पन्न हुन्छ, जसले गर्दाखेरि हामीलाई हाम्रो शरीरमा तरङ्गहरू पनि पैदा हुन्छ। त्यो तरङ्गले हामीलाई सुस्वास्थ्य राख्न पनि मद्दत गर्छ। अझ मैले के अनुभव गरेको छु भने यो जसको वाणी अपूर्ण हुन्छ, जसको वाणी बोल्न सक्दैन, ठाउँ ठाउँमा बेला बेलामा अड्केर आउँछ, त्यसले यो पाठ गरिराखोस् र केही महिनामा त्यो बोलीलाई राम्रो भएर आउँछ। किनभने यो उच्चारण गर्दाखेरि नै यसको यो बोलीको, जिब्राको र यो ब्रेनको चाहिँ ठुलो राम्रो एक्सर्साइज पनि हुन्छ। यस संसारमा सर्वत्र डुलिरहे पनि त्यसलाई कहीँ कुनै प्रकारको भय हुँदैन, अकाल मृत्युका वशमा पनि पर्दैन, पछि मरेपछि मोक्ष पद पाउँछ। अत किलकलाई जानेर त्यसलाई हटाएर नै सप्तशती स्तोत्र पाठ गरोस्। त्यसो नगर्ने नासिन्छ। किलक र निष्किलनको ज्ञान प्राप्त गरेर नै यो स्तोत्र निर्दोष हुन्छ र विद्वानहरू निर्दोष नै पाठ गर्दछन्। श्री जन्ममा जो कुछ सौभाग्य ज्ञानी देखिन्छ त्यो सब देवीकै प्रसादले हो। तसर्थ यो कल्याणदायक स्तोत्र सधैँ पाठ गर्नु उचित हुन्छ। यो स्तोत्र मन्द स्वरले पाठ गर्नाले धेरै फल मिल्छ, उच्च स्वरले पाठ गर्नाले समग्र फल प्राप्त हुन्छ। त्यसकारण प्रष्ट उच्च स्वरले पाठ गर्नुपर्दछ। जसका प्रसादले ऐश्वर्य, सौभाग्य, आरोग्य, सम्पत्ति, शत्रुनाश, परमोक्ष पनि सिद्ध हुन्छन्। ती जगदम्बा मनुष्यहरूले किन स्तुति गरिन्दथिन्, अवश्य गर्छन्। हरि ओम।